दर्शक, यतिखेर हामी भैरवा एयरपोर्टबाट यो दृश्य तपाईँहरू सामु देखाइरहेको छ।
दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू, उपसभापति लगायतको टिमहरू यो भैरवा विमानस्थलमा अवतरण गरिसक्नु भएको छ।
यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति लगायतका शीर्ष नेताहरू भैरवा विमानस्थलमा आइसक्नु भएको छ।
महामन्त्री लगायतको टिमहरू यतिखेर यो भैरवा विमानस्थलमा अवतरण गरिसक्नु भएको छ। भोलि यहाँ राष्ट्रिय यहाँ भैरवामा हुने यो संसदीय दलको बैठकमा सहभागी हुनका लागि उहाँहरू चाहिँ यो भैरवामा आउनुभएको हो। यतिखेर यहाँ तपाईँले देख्न सक्नुहुन्छ उपसभापति स्वर्णिम वाग्ले, महामन्त्री कवीन्द्र बुर्लाकोटी लगायतका नेताज्यूहरू हामीले यहाँ देख्न सक्छौँ।
टिम नै रुपन्देही हानिएको छ, यसको खास कारण चाहिँ के होला?
अहिले संसदको अलिकति ब्रेक जस्तो पनि छ र यसलाई हामी अहिलेसम्म गरिएका रणनीतिहरू बारेको समीक्षा पनि छ र आगामी दिनहरूमा हाम्रो पार्टीको कार्यनीति चाहिँ के कसो हुने हो भन्ने बारे समीक्षा पनि गरौँ र साङ्केतिक रूपले यो रूपन्देही महत्त्वपूर्ण थलो छ। हाम्रा सभापति यहीँ भैरवाको कारागारमा राखिनु भएको हुनाले एउटा ऐक्यबद्धता जनाउनको लागि पनि, नैतिक समर्थन जनाउनको लागि पनि र पार्टीका तमाम गतिविधिहरूबारे उहाँलाई ब्रिफिङ त भइ नै राखेको छ, तैपनि हामी चाहिँ संसदीय दलको एक ढिक्का चाहिँ यहाँ आएर उहाँको मनोबल उच्च राख्ने पनि एउटा चाहिँ अभिलाषा हो। र आसन्न निर्वाचन जुन छ, रूपन्देही 3 को उपनिर्वाचन छ, त्यसको पनि वस्तुस्थिति के छ, हामी एउटा प्रक्रियामा त गइसक्यौँ होइन, तर यसमा के छ त, यहाँ अलिकति माहौल कस्तो छ, अवस्था कस्तो छ, अलिकति रणनीतिक साझेदारीहरू इत्यादि संवादहरू बारे चाहिँ छलफल गर्नको लागि पनि हामी यहाँ छौँ।
रुपन्देही काठमाडौँ आउजाउ त एकदमै बाक्लो देखिरहेको राखिएको छ, के छ अरू पनि केही विशेष एजेन्डा?
होइन, अहिले पार्टीलाई सुदृढ बनाउने, सभापतिसँग सम्बन्धित मुद्दाहरूमा लाई जनताको तहमा पनि बुझाउँदै लाने, जुन हस्ताक्षर अभियानका माध्यमबाट हामी वडा वडा गाउँ गाउँ पनि पसेका छौँ र आसन्न उपनिर्वाचनको तयारी पनि।
कहिले भोलिको कार्यक्रम कस्तो छ?
ल, भोलि चाहिँ हामी विभिन्न सांसदहरू विभिन्न ठाउँहरूमा बाँडिनु भएको छ। हामी रूपन्देहीका सबै पालिकाहरूमा छरिएका छौँ र आज होटेलमा होइन कि हाम्रै स्थानीय बासिन्दाहरूकै घर घरमा बस्ने योजना पनि छ र भोलि दिउँसोतिर हाम्रो संसदीय दलको बैठक पनि बस्छ, तर बिहान र बेलुका हामी जनताका घर दैलोमा पुग्छौँ, हस्ताक्षर पनि लान्छौँ हामी।
हस्ताक्षर अभियानमा नै
सभापतिलाई भेट्न कहिले जानुहुन्छ?
त्यो मेरो चाहिँ पर्सि हुन्छ होला। ल साथीहरू है त।
महामन्त्री खै त यो हतार हतारमा यो सबै सांसदहरू यो भैरवा आएर आउनुपर्ने कारण चाहिँ के हो भन्नुहोस् त?
एउटा संसदीय दलको बैठक तयारी भएको छ। अलिकति समीक्षाहरू यहाँ बसेर गर्ने भन्ने नै हो, खास त्यस्तो धेरै एजेन्डाहरू छैन।
रूपन्देहीमा चाहिँ समीक्षा किन?
एक त अब यो रूपन्देही अलि विशेषै बन्यो। सभापतिज्यूले लामो समय रूपन्देहीमा बस्नुभएको छ। रूपन्देहीको गर्मीमा सभापतिज्यू चाहिँ बसिराख्नु हुँदै गर्दाखेरि हामी पनि यहीँ बसेर यो देशको चाहिँ एउटा समृद्धिको छलफलहरू गर्नुपर्छ भन्ने हिसाबको एउटा कुराहरू आयो र त्यसको लागि अहिले यो रूपन्देही छनौटमा परेको छ।
भोलि के के हुन्छ? भोलि कार्यक्रमहरू के के रहन्छन्?
भोलिको कार्यक्रममा चाहिँ विशेष गरी संसदीय दलको बैठक छ, समीक्षाहरू हुन्छ र केही चाहिँ गाउँहरूमा हामी पुग्ने पनि योजना छ, साथीहरूसँग छलफलहरू हुन्छ। यो त्यति धेरै औपचारिक छैन, अनौपचारिकमा हामी धेरै समय बिताउँछौँ।
रुपन्देही 3 को निर्वाचनमा केन्द्रित भएर विशेष केही हो यसमा?
रूपन्देही 3 को निर्वाचन अब यो एउटा परिस्थितिजन्य हिसाबको रहेको कारणले गर्दाखेरि यसमा पनि केही छलफलहरू हुन्छ र माहौलहरू सिर्जना भन्दा पनि अहिलेको अवस्था के छ र यहाँको आवश्यकता के छ त्यो बुझेर सदनसम्म त्यसलाई कनेक्ट गर्ने कुरामा अलि बढी केन्द्रित हुन्छ।
माहौल सिर्जना गर्न चाहिँ सभापतिज्यूसँग भेट्नुहुन्छ
भेट हुन्छ, पर्सितिर भेट होला।
कहिले भेट्नु? पर्सि।
हजुर,
भोलि
भोलि हामी अलिकति छलफल र अलिकति चाहिँ यो यहाँको वस्तुस्थिति बुझ्ने काममा अलि बढी लाग्छ।
कति दिन हुन्छ यहाँको बसाइ?
हामी 2 दिन, आज भोलि पर्सि।
3 दिन।
हजुर,
केही नीतिगत निर्णयहरू पनि केही हुन्छन्?
नीतिगत त्यस्तो प्रस्ताव छैन, तर छलफलको क्रममा आयो भने हामी त्यस्ता त्यहाँ पनि
धेरै धेरै सांसदहरू छुट्नु हो नि, 3-4 जना
होइन आउने जाने कुरा भइराखेको छ। हामीले ठ्याक्कै चाहिँ एउटा औपचारिक तालिकामा छैनौँ हामी, आफ्नो तालिकामा आउने, यहाँ चाहिँ छलफलमा सहभागी हुने, त्यसपछि फर्किने भन्ने यसलाई अलिकति बढी अनौपचारिकमै बढी केन्द्रित छ।
संसदीय दलको यो बैठक यहाँ हुनुपर्नेको कारण चाहिँ?
संसदीय दलको बैठक मैले भने सभापतिज्यूले लामो समय यहाँ बिताउनु भएको छ। यो देशको मुहार फेर्नको लागि एउटा रचनात्मक चाहिँ छलफल पनि होस् र यहाँको वस्तुस्थितिलाई चाहिँ केन्द्रसँग कनेक्ट गरेर सभापतिज्यूले यहाँको गर्मी खाए जस्तै यहाँको गर्मीलाई देशको समृद्धिसँग जोड्ने एउटा प्रयत्न हुन्छ।
अरू प्रदेशबाट पनि साथीहरू आउनुहुन्छ कि संसदहरू मात्रै हो, अरू केही छ?
संसदमा संसदीय दलको बैठक भएको कारणले संसद र म महामन्त्रीको हिसाबले चाहिँ संसदीय दलको बैठकमा सहभागी हुन्छु। हस्, thank you.
हस्, धन्यवाद।
दर्शकवृन्द, यतिखेर भोलि संसदीय दलको बैठक रुपन्देहीमा बस्न लागेको छ। रास्वपाको संसदीय दलको बैठक रुपन्देहीमा बस्दैछ र यहाँ रास्वपाका नेताहरू आउने क्रम जारी छ। यहाँ देख्न सकिन्छ शीर्ष नेताहरू आउने क्रम रोकिएको छैन र कतिपय नेताहरू यस गइसक्नु भएको छ भने कतिपय नेताहरू आउँदै हुनुहुन्छ। त्यतिखेर हामी रुपन्देहीको यो भैरवाको विमानस्थलबाट यो दृश्य तपाईँहरू सामु देखाइरहेका छौँ।
नमस्कार, मेरो नाम चाहिँ प्रकाश घिमिरे हो।
कहाँबाट आउनुभयो, यहाँ किन आउनुभयो?
हजुर, म चाहिँ कोशी प्रदेशबाट हो। कोशी प्रदेशबाट चाहिँ तपाईँको अब हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेज्यूलाई जुन राज्य सत्ताले अहिले साधेको राजनीतिक प्रतिशोध मात्रै नभएर मानव अत्याचार, जुन अत्याचार गरेर चाहिँ एउटा देश बनाउँछु, देशको लागि चाहिँ तपाईँको एउटा देशमा भएको भ्रष्टाचार, व्यथिति र तस्करीहरूलाई निर्मूल पार्छु भन्दाखेरि चाहिँ जुन अत्याचार साधेर अहिलेसम्म कुनै पनि प्रमाणित नभएको यो जनता हरेक व्यक्तिहरूले बुझ्नु भएको छ, एउटा चाहिँ साधारण सर्वसाधारण व्यक्तिहरूले पनि बुझ्नु भएको छ। त्यसमा चाहिँ उहाँलाई प्रतिशोध साधेर यसरी चाहिँ यो कारागारमा यो 40-45 डिग्रीको तापक्रम छ, यो जुन अहिले भैरवाको यो तापक्रममा चाहिँ यसरी जेलमा राखेको चाहिँ एउटा जुन राज्य सत्ताले साधेको चाहिँ प्रतिशोधको विरुद्ध उहाँलाई भेटौँ र धेरै त्यहाँका कोशी प्रदेशका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको पनि प्रतिनिधित्व गरेर उहाँहरूले पनि रविजीलाई धेरै सन्देश पठाउनु भएको छ, धेरैजनाले माया गर्नुभएको छ। त्यसैले गर्दा उहाँको स्वास्थ्य स्थिति बुझौँ, उहाँसँग चाहिँ भेटघाट गरौँ भनेर कोशी प्रदेशबाट चाहिँ सर।
तपाईँले प्रमाण पनि केही छैन, यत्तिकै ऊ प्रतिशोध साध्यो भन्नुहुन्छ। त्यत्रो काङ्ग्रेसका माननीय गगन थापाले संसदमा त्यत्रो प्रमाण पछारे, यो हेर्नुहोस् त्यो हेर्नुहोस् भनेर, अदालतले पनि उहाँ चाहिँ निर्दोष होइनन् भन्ने चाहिँ आधार देखिएन भने पनि देखायो होइन।
होइन सर, यसो हो नि त, गगन थापा जुन नेपाली काङ्ग्रेसका चाहिँ युवा नेता कहलिनुहुन्छ, गगन थापा कहलिनुहुन्थ्यो कुनै दिनमा प्रमाण छ भनेर उहाँले सदनमा पछार्नुभएका ती पेपरहरू अहिले चाहिँ प्रमाण उहाँसँग छ भने उहाँ किन चुपचाप बस्नु भएको छ?
त्यो प्रमाण होइन, त्यो प्रमाण हो।
उहाँको बोल्ती कहाँ? खोइ त त्यो प्रमाण हो भने अदालतले अहिले चाहिँ उहाँलाई दोषी करार किन गर्दैन त? दोषी करार गरेको छैन, उहाँलाई चाहिँ पूर्वपक्षको लागि चाहिँ तपाईँको भनेर चाहिँ एउटा छानबिनको लागि राखेको छ। उहाँसँग प्रमाण थियो भने त प्रमाणित गरिदिनु पर्यो नि त सर।
सर्वोच्चले नै अहिले उहाँलाई थुनामा मुक्त गर्न सकिएन भनेर पठाएछ, के हो त?
होइन, सर्वोच्चले पनि त सर उहाँलाई चाहिँ दोषी करार त गरेको छैन नि त, अहिले पूर्वपक्षको लागि केस छानबिनको लागि भनेर चाहिँ तपाईँको चाहिँ थुनामा राखेको छ। गगन थापाजीसँग चाहिँ त्यत्रो प्रमाण थियो, यथेष्ट प्रमाण थियो, उहाँहरूले चाहिँ भने त्यो प्रमाण यहाँ देखाएर चाहिँ रविजीलाई चाहिँ साँच्चै दोषी नि, दोषी हो भने उहाँलाई दोषी गरेर यति सालसम्म चाहिँ उहाँले जेल सजाय काट्नुपर्छ भनेर प्रमाणित गरिदिनुपर्छ नि त। उहाँलाई यसरी जुन हल्ला र राजनीतिक प्रतिशोध गरेर कुनै केसहरू पनि प्रमाणित नगर्ने, उहाँलाई बाहिर निक्लिन पनि नदिने, अनि उहाँको लागि आवाज उठायो दुई चारजनाले भने ती व्यक्तिहरूलाई पनि पक्रेर चाहिँ उनीहरूको मुख बन्द गराउने, यो तरिकाले राज्य सत्ताले गर्नु भनेको त यो तपाईँको चाहिँ तानाशाहीभन्दा बढी भयो क्या। यो सबैले देखेको छ, यो चाहिँ राजनीतिक प्रतिशोधै हो भन्ने कुरो चाहिँ सम्पूर्ण जनताहरूले बुझिसक्नु भएको छ जस्तो लाग्छ।
होइन, एक व्यक्तिको लागि यो प्रतिशोध साध्नु पर्ने किन, के फाइदा हुन्छ र? प्रतिशोध साधेर साध्नु पर्ने के छ र उसलाई?
यो यसो छ क्या सर, कस्तो भयो भने उहाँहरूले यस्तो फोहोरी खेल खेल्नुभयो कि उहाँहरू यो अहिले जुन पुराना दल, पार्टीलाई खराब भन्दिनँ म, जुन नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी पार्टी खराब कहिल्यै पनि हुँदैन, तर त्यहाँभित्र जुन चाहिँ पार्टी चलाउने व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरूले फोहोरी खेल खेल्नुभयो, उहाँहरू सबै फोहोरी खेलमा मुछिनु भएको छ, उहाँहरूको कर्तुत बाहिर आउँछ। किनकि हाम्रो आदरणीय सभापति रवि लामिछानेज्यूले चाहिँ उहाँहरूको कर्तुतलाई बाहिर ल्याउने र एउटा नेपाललाई चाहिँ स्वच्छ तरिकाले चाहिँ एउटा चाहिँ नेपाल चाहिँ विकासको लहरमा चाहिँ अगाडि बढाउने र जुन भ्रष्टाचार र तस्कर गरेको जुन तस्करी छ त्यसलाई चाहिँ छानबिन गराएर देशलाई अगाडि बढाउने जुन उहाँले प्रोसेस चाल्नुभयो, त्यो प्रोसेस चालिसकेपछि अहिले त राज्य सत्तामा उहाँहरू हुनुहुन्छ। दुई त्यहाँ नेपाली काङ्ग्रेस एउटा उत्तरी ध्रुव र दक्षिणी ध्रुव मिल्नुपर्ने कुनै राजनीतिमा कुनै पनि देशमा देख्नु भएको छ, ठुलो प्रतिपक्ष दल चाहिँ सँगै मिलेर सरकार गठन गर्नुपर्ने त के भयो त उहाँहरूलाई? रातारात रातको 2 बजे गएर चाहिँ सरकार गठन गर्नुपर्ने उहाँहरूलाई यस्तो पर्यो कि उहाँहरू अब हामी सकिँदैछौँ, हामी जेल जाँदैछौँ भन्ने भएर नै हाम्रो आदरणीय सभापतिज्यूलाई उहाँहरूले लगेर चाहिँ अहिले उहाँको मुख बन्द गराउनु भएको। तर यो हरेक जनताहरूले बुझिसक्नु भएको छ, हरेक ठाउँबाट हरेक आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले बुझिसक्नु भएको छ। अब केही दिनमै उहाँहरू सकिनु हुँदैछ। हाम्रो आदरणीय सभापतिज्यूलाई चाहिँ उहाँहरूले जुन यो राजनीतिक प्रतिशोध छान्नु भएको छ, सभापतिज्यू अझ दर्बिलो भएर अझ दह्रो भएर अगाडि आउनु हुँदैछ, हरेक जनताहरूले साथ दिनु हुँदैछ र यो भनेको उहाँहरूको आफ्नै सकिने खेल हो।
कसरी दह्रो हुनुहुन्छ उहाँ? संसदमा पेलानमा छ रास्वपा, केही गर्न सकेका छैन।
देख्नु भएको छ नि सर, 21 जना हाम्रा माननीयज्यूहरू, 21 जना माननीयज्यूहरूले संसद हल्लाइदिनु भएको छ, दुई तिहाईको संसद हल्लाइदिनु भएको छ। हरेक दिन तपाईँले देख्नुहुँदैछ दुई तिहाईको सरकारले नेपालमा भइरहेका व्यथिति, नेपालको चाहिँ कसरी आर्थिक तन्त्रलाई अगाडि बढाउने सदनमा त्यो छलफल हुन्छ कि एउटा 21 जना सांसदहरूले चाहिँ हामीलाई अवरोध गरे। हिजो कि अस्तिको दिन मात्रै तपाईँले मैले सामाजिक सञ्जालमा देखाएँ, नेपाली काङ्ग्रेसको एकजना माननीयले चाहिँ उहाँहरूले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो हाइट बढाउन कसको नाम लिनुभएको छ अरे, यो चाहिँ भएन सभामुख। एउटा राष्ट्रिय स्वतन्त्र पार्टीसँग डराएर दुई तिहाईको सरकारले चाहिँ अहिले 2-2.5 महिनादेखि सदनै त्यही राष्ट्रिय स्वतन्त्र पार्टीको पछि लागेको छ। यो लाग्नुको कारण उहाँहरूले करतुत छुपाउन जुन चाहिँ भनिन्छ नि, चोरले खुट्टो झिक भन्नुभन्दा पहिले नै खुट्टो उचाल्छ अरे क्या सर, त्यही भइराखेको छ। र सम्पूर्ण जनताहरूले बुझिसक्नु भएको छ। हाम्रो आदरणीय सभापतिज्यूले गलत गर्नुभएको छैन। उहाँले चाहिँ एउटा सत्य र यथार्थको लागि चाहिँ देश बचाउनको लागि आउनुभएको व्यक्ति हो। उहाँ अझ दह्रो, उहाँहरूले जति प्रतिशोध साध्दै जानुहुन्छ सम्पूर्ण जनताहरूले साथ दिनुहुनेछ र उहाँ अझ दह्रो भएर चाहिँ एउटा चाहिँ प्रखर भएर र हरेक जनताहरूले साथ दिएर चाहिँ भोलिको दिनमा गएर यो देश चलाउने, यो देशलाई बनाउने भनेकै रवि लामिछानेजी हो। उहाँहरूको अब 1-1.5 साल 2 साल हो, त्यस पछाडि अन्त्य हुँदैछ यो पक्कै
के रवि लामिछाने के छुट्लान्छ जस्तो लाग्छ त तपाईँलाई?
पक्का सर। होइन, छुट्नको लागि भनेको अब अहिले हामीले यसो देख्दाखेरि सरसर्ती धेरैजना हाम्रो चाहिँ आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले पनि सोध्नुहुन्छ रवि सरको केस के हुँदैछ, कहिले छुट्नुहुन्छ उहाँ भन्नुहुन्छ र हामी पनि त्यस्तै छौँ, अहिले अनभिज्ञ छौँ कसरी छुट्नुहुन्छ भन्ने कुरो। तर हामीले उहाँलाई चाहिँ के अरे उहाँ चाहिँ अब सम्पूर्ण जनताहरूले साथ दिनुभयो भने अदालती केस हो, सर्वोच्च अदालतले चाहिँ जुन गरेको प्रक्रियामा गएको कुरो हो, तर पक्कै पनि अदालतले न्याय दिन्छ। सत्यको लागि लडेको मान्छे ढिलो हुन्छ तर पनि उहाँले न्याय पाउनुहुन्छ र आम नेपाली जनताले न्याय दिनुहुन्छ भन्ने चाहिँ हामी विश्वासमा छौँ सर।
अन्त्यमा यो हस्ताक्षर अभियानको कुरा गरौँ। के हस्ताक्षर अभियानले हस्ताक्षर गरेर रविले न्याय पाउँछन् त?
होइन सर,
यो हस्ताक्षर अभियानको औचित्य के हो, के लाग्छ तपाईँलाई?
हस्ताक्षर अभियान गरेर रवि लामिछानेज्यूले न्याय पाउँछन् त। र जुन यो अहिले राजनीतिक जुन हाम्रो चाहिँ राज्य सत्ताको राजनीतिक दलहरूले चाहिँ भनिराख्नु भएको छ हस्ताक्षर गरेर चाहिँ अहिले चाहिँ जनतालाई भुल्याएर जुन चाहिँ के अरे तपाईँको एउटा चाहिँ हरेक मान्छेहरूलाई खरिद गरेर चन्दा उठाउने काम गरो राष्ट्रिय स्वतन्त्र पार्टीले भनिराखेको छ, तर यो होइन सर।
हो त, त्यो त हो त।
स्वत स्फूर्त तरिकाले कसैले चाहिँ एउटा व्यक्तिलाई चाहिँ मानव अत्याचार भइरहेको छ भने त्यो व्यक्तिलाई बचाउनको लागि कसैले चाहिँ दिन्छ, स्वत स्फूर्त तरिकाले उसले आएर दिएको छ, हरेक प्रमाणहरू छन्, आएर दिनुहुँदैछ। जबरजस्ती मलाई यति चाहियो भनेर कुनै पुर्जी काटेर राष्ट्रिय स्वतन्त्र पार्टीले उठाउँदै हिँडेको छैन पक्कै पनि, र यो गरेको होइन, यसलाई भनेको कुनै ठगी गरेको होइन। र जो मान्छेहरूले चाहेर आएर चाहिँ हस्ताक्षर गर्दैछ, समर्थन जनाउँदैछ, कति ठाउँमा त हस्ताक्षर गर्न किन आउनु भएन, खोइ कहाँ हस्ताक्षर गराउनु हुँदैछ, हामीले त हस्ताक्षर गर्न पाएनौँ त सर, हाम्रोतिर पनि है भन्ने यत्रो लर्को छ। अहिले 28 लाखभन्दा माथि चाहिँ हस्ताक्षर अभियान भएको चाहिँ प्रमाणित भइसकेको छ। यो त प्रमाणित भइसकेको केस हो, 35 लाखभन्दा माथि पुगिसकेको छ अहिले हस्ताक्षर अभियानहरू।
50 लाख पुग्यो भने गर्ने चाहिँ के त भने?
यो के हो भने सर, अहिले भनेको अनुमानित जनताको समर्थन हो, अनुमानित जनताको समर्थन। जनता चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई कतिको चाहँदो रहेछ, एउटा गलत व्यक्तिलाई हो भने त जनताले चाहँदैन नि त। जनता तपाईँको अहिले 21औँ शताब्दीमा आएको जनताहरूले बुझिसकेको छ कि को गलत को सही भन्ने कुरो। त्यही भएर अहिलेको राज्य सत्ताले गलत गरिरहेको छ भनेर यो जनताले गरेको समर्थन हो। यही समर्थन मुताबिक भोलि 2084को आम निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 ल्याउँछ र त्यस पछाडि त्यतिन्जेलसम्म आदरणीय सभापतिज्यूको केस चाहिँ अदालतले प्रक्रियागत रूपमा अगाडि लगेर उहाँ अगाडि नै छुट्नुभयो भने ठिकै छ, छुट्नु भएन भने पनि 2084 पछाडि जनताको न्यायालयले जनताले छुटाउनु हुनेछ पक्कै पनि।
यो हस्ताक्षर गरे सबैले भोट हाल्ला नि त।
सर अब यो हस्ताक्षर गरेको सबैजनाले भोट नहाले पनि तपाईँको 25%ले भोट नहाले पनि 75%को पक्कै पनि समर्थन आउँछ। जुन जसरी अहिले जनताहरूले समर्थन गर्नुभएको छ, यो समर्थन भनेको कतिजना हस्ताक्षर गर्न नपाउनु भएकोले पनि त्यतिखेर भोट हाल्नुहुन्छ त्यो
यसको निर्णय त अब यो रुपन्देही 3 मा पनि देखिएला नि त, यसको के भन्छ औचित्य, यसको रिजल्ट त के लाग्छ तपाईँलाई?
एकदम सर। हामी चाहिँ हिजो बेलुका मात्रै बुटवल आइपुगेर बस्यौँ र अहिले बिहानै हामी रूपन्देहीको यो भैरवामा आयौँ। यो चाहिँ रुपन्देही 3 पर्दो रहेछ यो एरिया र यहाँको धेरैजना सर्वसाधारणहरूसँग पनि हामीले बुझ्ने कोसिस गऱ्यौँ। बुझ्दाखेरि रुपन्देही 3मा चाहिँ एकदम राम्रो समर्थन छ र एकदम राम्रो छ। र अब अहिले पार्टीले जसरी कस्तो खालको चाहिँ उम्मेदवार खडा गर्छ र अभियान कसरी चलाउँछ त्यसमा भर पर्छ। नभए एकदम रुपन्देही 3बाट पक्कै पनि राष्ट्रिय स्वतन्त्र पार्टीले जित्छ भनेर उहाँहरूले भन्नुभएको छ। उहाँहरूसँगको वार्तालाप अनुसार पक्कै पनि रुपन्देही 3बाट राष्ट्रिय स्वतन्त्र पार्टीले अत्याधिक मत ल्याएर जित्नेवाला छ सर।
राष्ट्रिय स्वतन्त्र पार्टीले यत्रो यो जनसमर्थन छ, यो 28 लाख कति, यो धान्न सक्छ? यो तपाईँलाई के लाग्छ,
पक्कै सर, पक्कै पनि राष्ट्रिय स्वतन्त्र पार्टीले यो जसरी जनसमर्थन आएको छ, यो जनसमर्थनको मनोभावना बुझेर त्यो अनुसारले हाम्रा चाहिँ आदरणीय नेताजीहरू जो चाहिँ हाम्रो पार्टीलाई चाहिँ सञ्चालन गर्नुभएको छ, उहाँहरूले त्यो अनुसारले प्रक्रिया अगाडि बढाउनु हुनेछ र पक्कै पनि उहाँहरूले धान्नुहुनेछ।
कसरी धान्छ?
किनकि देश बनाउन निक्लेको पार्टी, एउटा स्वच्छ तरिकाले निक्लेको पार्टी, जनताको मनोभावना बुझेर जनताले जसरी चाहिँ सपोर्ट गर्नुहुँदैछ त्यो अनुसार चाहिँ पार्टीले अगाडि प्रक्रिया चाल्यो भने पक्कै धान्छ भन्ने लाग्छ मलाई सर।
यो हस्ताक्षर अभियानमा जुन चाहिँ जनसमर्थन देखियो, यदि रुपन्देही 3मा जितेन भने त रासोपा त फेरि टाइँ टाइँ फिस हुने भयो नि त।
होइन सर, त्यो त अब रुपन्देही 3मा जितेन भने त भन्ने कुरो हजुरले जुन प्रश्न सोध्नुभयो, तर रुपन्देही 3मा पक्कै जित्छ। म भन्छु रुपन्देही 3मा जित्छ। जसरी हामीले चाहिँ आज यहाँका चाहिँ जो आमा बुवाहरूसँग हामीले कुरा गऱ्यौँ, वार्तालाप गऱ्यौँ, यहाँ कस्तो खालको माहौल छ त्यो बुझ्ने कोसिस गऱ्यौँ, त्यो बुझ्दा पक्कै पनि रुपन्देही 3बाट जित्छ। इनकेस अब यो चुनावी प्रक्रिया हो, लडाइँ हो, यसमा चाहिँ रुपन्देही 3बाट हार्यो भन्दैमा पनि फेरि मनोबल गिराउनु भएन नि सर। हामी केमा कमजोरी भएर रुपन्देही 3ले जितेन भनेर त्यतापट्टि सुधार गर्दै अगाडि पार्टी अगाडि बढ्यो भने 84मा रुपन्देही 3 जित्दैमा राष्ट्रिय स्वतन्त्र पार्टी सकिन्छ, 84को लागि झन् सकियो भन्ने चाहिँ हुँदैन। तर जबसम्म चाहिँ हामीले आशा गरौँ रुपन्देही 3बाट पनि राष्ट्रिय स्वतन्त्र पार्टीले जित हासिल गर्छ।
हस्, धन्यवाद। यहाँ मान्यज्यू, रासोपाको जम्बो टिममा यतिखेर भैरवा आउनुपर्ने कारण के छ?
हस् हस्, धन्यवाद सर। प्राइममा।
होइन, हामीले यो अहिले जुन किसिमको एउटा बैठक पनि हामीले रूपन्देहीमै गर्दैछौँ, संसदीय दलको बैठक, र अर्को रास्वपाले जुन किसिमको अहिले हस्ताक्षर आम जनताहरूको मत अभिमत बुझ्ने जुन एउटा पार्टीको गतिविधि गरेको छ त्यसमा सहभागी हुन र रूपन्देही फेरि अब उपनिर्वाचनले पनि रूपन्देहीमा एउटा राजनीतिक वातावरण बनेको छ, त्यसको पनि एक खालको पार्टीका सबै तहका नेताहरू यहाँ आएर काम गर्ने भन्ने विषयमा हो।
के छ, रुपन्देही 3को निर्वाचनको तयारी पनि हो यो प्रारम्भिक तयारी?
अब यसलाई होइन भन्दाखेरि पनि त्यसरी स्वाभाविक रूपमा बुझिन्छ। अहिले हामी मूलत निर्वाचनमा केन्द्रीकृत त होइन, हामी पार्टीकै अन्य कुराहरू, अन्य गतिविधि, सङ्गठन निर्माण र संसदीय दलको बैठक पनि यही मेसोमा रूपन्देहीमा एउटा संसदीय दलको बैठक गर्ने भन्ने हो। तर त्यसो भनिरहँदा अब निर्वाचन लागिसकेको अवस्थामा निर्वाचनका प्रारम्भिक कामहरू पनि भइहाल्छ।
तपाईँ दलको प्रमुख सचेतक पनि हुनुहुन्छ, संसदीय दलको बैठक यहाँ हुन लागेको छ। रुपन्देही 3 नै बेस्ट किन लाग्यो तपाईँहरूलाई? किनकि योभन्दा अघिल्लो विभिन्न ठाउँमा पनि गर्दै आउनु भएको थियो, यसपालि त रूपन्देही छान्नु भएको छ। उपनिर्वाचनलाई पनि सहयोग हुन्छ भन्ने आकलन त केही होला।
होइन, रूपन्देहीसँग हाम्रो एउटा भावना जोडिएको छ। अब यो गौतम बुद्ध जन्मेको ठाउँ होइन, यतिको राम्रो ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीले यस्ता धेरै बैठकहरू रूपन्देहीमा गर्नुपर्छ भन्ने मत हो मेरो चाहिँ।
पार्टीको विधि विधान अथवा नीति नियम निर्माणको कामहरू पनि केही हुन्छन् कि यहाँ बसाइ हुँदै गर्दा संसदीय दलको बैठक मात्रै हो यहाँ?
होइन, हामी अन्य कुरा पनि छलफल गर्छौँ। अब संसदीय दलको बैठकमा पनि धेरै विषयहरू अहिले जुन खालको संसदमा पेचिला मुद्दाहरू छन्, विधेयकहरूमा भएका कुरा, राजनीतिक पार्टीहरूले गरेका फट्याइदेखि लिएर सारा कुराहरू छन्, त्यो सबै विषयमा घनीभूत छलफल हुन्छ र एउटा धारणा बनाएर हामी यहाँबाट जान्छौँ।
जनताको घर दैलोमा पनि पुग्नुहुन्छ होला सायद।
भोलि र पर्सि हामी त्यो गर्नेछौँ। हस्, भोलि हामी घुम्छौँ, यहाँ रूपन्देहीको सबै ठाउँमा जान्छौँ, हाम्रो साथ भाइ साथीहरूसँग भेट्छौँ।
भोलिको के छ कार्यक्रम?
हस्।